प्रदेशको अस्थायी राजधानी तोक्ने र प्रदेश प्रमुख नियुक्ति गर्ने वर्तमान सरकारको जिम्मेवारीभित्र पर्ने गर्दछ। तर सरकारले राजधानी तोक्ने विषयमा पूर्ण विराम लगाए जस्तै छ। सरकारले अस्थायी राजधानीको प्रस्तावित खाका सार्वजनिक गरेपछि आन्दोलन सुरु भयो। आन्दोलनबाट त्रसित सरकारले प्रदेशको राजधानी तोक्ने विषय थाती राखिदियो र प्रदेश प्रमुख नियुक्ति गर्ने कामलाई प्राथमिकतामा राखेको छ। तर सरकारको यो शैली कसैलाई मन परेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रदेशको अस्थायी राजधानी तोक्न सरकारलाई सुझाव दिएकी छिन्। प्रतिपक्षी दलको दाबी पनि उस्तै छ। सत्तारोहणको अन्तिम खुड्किलोमा पुगेका दललाई झनै सरकारको शैली मन परेको छैन। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ पनि वर्तमान सरकारले नै प्रदेशको अस्थायी राजधानी तोक्ने र प्रदेश प्रमुख नियुक्ति गर्ने काम सम्पन्न गर्नुपर्ने बताउँछन्।
संविधान र कानुनको क्रियान्वयनबाट सरकार पछाडि हट्न मिल्छ र? यो त प्रश्न लेखेको छ नि संविधानले। प्रदेश सभा गठन भएपछि प्रदेश सभाको दुई तिहाईले राजधानी प्रदेशको तोक्छ। त्यो नहुँदासम्म सरकारले चाहिँ प्रदेशको चाहिँ कामकाज चलाउन केन्द्र तोक्छ भनेर त संविधानले प्रश्न लेखेको छ नि त।
288मा।
लेखेको छ त, त्यो पालना गर्नु पर्दैन। म संविधान पालना गर्दिनँ भन्न पाउँछ सरकारले?
सत्तापक्ष भने विपक्षको दबाव प्रतिरोध गर्नमै व्यस्त छन्। दलहरूबीच सहमति नभएकोले राजधानी तोक्ने विषय जटिल बनेको कानून मन्त्री यज्ञबहादुर थापा दावी गर्दछन्। त्यति मात्र होइन, वर्तमान संविधानमा सरकारलाई प्रदेशको राजधानी तोक्ने अधिकार नभएको समेत उनको दावी छ।
प्रदेश प्रमुखका हकमा नगरी सुखै छैन, गर्नै पर्छ र 288 धारा अनुसार संविधानको प्रदेशको राजधानी प्रदेश सभाले नै तोक्ने हो। यो म दोहोऱ्याएर तेह्राएर चरुको स्वरमा भन्छु म। तर प्रदेश सभाले प्रदेशको राजधानी नतोकिन्जेलको प्रदेशको कार्य सञ्चालन गर्ने स्थान तोक्ने कुरामा सरकारले बिचको बाटो अपनाउँछ।
कानून मन्त्रीले प्रदेशको राजधानी तोक्ने अधिकार सरकारलाई नभएको दावी गरे पनि कानूनका ज्ञाता यो मान्न तयार छैनन्। प्रदेशसभा बनिसकेको अवस्थामा सरकारले नै प्रदेशको राजधानी तोक्नुपर्ने अधिवक्ता रामनारायण बिडारी बताउँछन्।
यो निर्वाचन गराउने सरकारले नै निर्वाचनभन्दा अगाडि नै राजधानीको अस्थायी मुकाम तोक्ने काम गर्नुपर्दथ्यो, त्यो यो सरकारले गरेन, त्यो गलत थियो। त्यस्तै प्रदेश प्रमुख पनि निर्वाचनभन्दा अगाडि नै तोकेको भए यो विवाद हुने थिएन। त्यसकारणले अहिले तोक्न यही सरकारले पर्छ। यो सरकारले यदि प्रदेश प्रमुख तोकेन र अस्थायी राजधानी तोकेन भने अप्ठ्यारो पर्छ संवैधानिक रूपमा।
सरकारले प्रदेशको अस्थायी राजधानी नतोक्दा र प्रदेश प्रमुख नियुक्ति नगर्दा निर्वाचन आयोगले प्रदेश सभामा समानुपातिक तर्फ विजय भएका सांसदको नामावली समेत बुझाउन पाएको छैन। संविधान अनुसार निर्वाचन आयोगले प्रदेश सभामा समानुपातिक तर्फ विजय भएका सांसदहरूको नामावली प्रदेश प्रमुखलाई बुझाउनु पर्ने व्यवस्था छ। त्यति मात्र होइन, प्रदेशको अस्थायी राजधानी तोक्ने र प्रदेश प्रमुख नियुक्ति गर्ने सवालमा सरकारको शैलीले राजनीतिक गतिरोध समेत लम्बिँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट मनोज पराजुली, काठमाडौँ।